गर्दाखेरि पनि किसान महासङ्घ भनेर हाम्रो सदस्यहरू एक दुईजना जानुहुन्थ्यो। त्यसपछि हामी सङ्घमा आइसकेपछि मलाई त्यति कुरा थाहा छैन र अब सरहरूसँग पनि आए पनि हामी सरहरूसँग भेट हुन्छ होला, हामीसँग खासै त्यो भेट हुन पाएन होइन।
विभागसँग चाहिँ छ।
र हजुर म महासङ्घमै भएको छ होइन। अब यसको चाहिँ अब हजुरहरूको तिनवटै सरकारमा छुट्टा छुट्टै ग्रुप रहेछ भन्ने कुरा अहिले मैले थाहा पाएँ। अब यसमा हाम्रो राष्ट्रिय कृषि जैविक विविधता संरक्षणमा हामीले के गर्छौँ भने हाम्रो अफिसको तिनवटा पाटो छ क्या। जस्तै अब रैथाने बाली प्रबन्धन गर्ने, बाली नालीको जस्तै अब धान गहुँ मकैहरूको बाली प्रबन्धन गर्ने र आयो अर्को जैविक विविधता संरक्षण सम्बन्धी। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने प्रत्येक स्थानीय तहमा जैविक विविधता संरक्षण कार्यक्रम भनेर जहाँ चाहिँ बिउ ब्याङ्कहरू छ त्यहीँ हामीले कार्यक्रम भन्नाले बजेट पठाएको छौँ। अब त्यही बजेटमा रहेर उहाँहरूले त्यो स्थानीय तहमा चाहिँ के के कार्यक्रम गर्न उपयुक्त हुन्छ भन्ने कुराहरू उहाँ प्रस्ताव बनाउनुहुन्छ। अनि त्यसपछि हाम्रो कार्यविधि हुन्छ, त्यही कार्यविधिमा रहेर उहाँहरूले काम गर्नुहुन्छ जैविक विविधता संरक्षण सम्बन्धी। र अहिले चाहिँ हाम्रो कसो छ भने सातवटै प्रदेशमा 33वटा स्थानीय तहमा जैविक विविधता संरक्षण सम्बन्धी कार्यक्रम गएको छ अहिले। अनि यसमा सङ्घले गर्ने भनेको अब सबभन्दा ठुलो त यही सप्ताहमा यो हाम्रो तेर्सो जैविक विविधता दिवस भनेर हामीले विभागमा मनाउँछौँ। यो 3 वर्ष भयो, म त्यो अफिसमा गएको भने ठिक्क 3 वर्ष भयो, म त्यहाँ सर भएर जाने समयदेखि नै यो सुरु भइरहेको छ। अनि यसमा पनि हामीले के गर्छौँ भने जैविक विविधता संरक्षणमा जहाँ चाहिँ कार्यक्रमहरू स्थानीय तहमा त्यहाँ उहाँहरूले नै हामीले बिउ ब्याङ्कहरू स्थापना गर्नुभएको हुन्छ। अनि त्यो बिउ ब्याङ्कहरूमा के के संरक्षण गरेर राख्नुभएको हुन्छ, जस्तै अहिले भन्नुभयो नि परम्परागत अब बाजे जिजु बाजे पालादेखि नै खेती गर्दै आएका बिउहरूको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन। हुन त अब यसमा 7वटा किसिममा पर्छ, जलतल, अब पानी, माछा, पशुहरूको चाहिँ पशु विभागले गर्छ होइन, बाली नालीको चाहिँ हामीले गर्ने हो। अब यसमा विशेष गरेर बाली नालीको मात्रै हेर्दाखेरि हामीले त्यही रैथाने बालीहरू पुरानो परम्परागतदेखि आएको विभिन्न जिल्लामा लोकल बालीहरूले चिनिने छ, चिनारी छ, जस्तै अब पोखराको जेठो बुढो धान भनेर भयो होइन, जुम्लाको मार्सी, अनि त्यसपछि अब दाङको तिलगी, यस्ता यस्ता छन् नि विभिन्न किसिमका स्थानीय बिउहरू, त्यसको संरक्षण गरौँ भन्ने उद्देश्यले बिउ ब्याङ्क पनि स्थापना भएको हुन्छ। त्यसको लागि अगाडि अरू अरू कार्यक्रमहरू के गर्ने, जस्तो सरले भन्नुभयो किन अब मल, कम्पोस्ट मलहरू बनाउने, झोल मलहरू बनाउने, त्यही नै प्रयोग गरेर खेतीपाती गर्ने होइन, अब विषादीहरू पनि त्यहीबाट बनाउने भन्ने कुरा हामी पहिला जिल्ला कृषि विकास कार्यालयमा हुने बेला प्रत्यक्ष किसानले हामी तालिम दिन्थ्यौँ। अहिले चाहिँ हाम्रो प्रत्यक्ष किसानहरूसँग लिङ्क छैन के, सङ्घको अफिस हुनाले हामीले खालि बजेट दिने, उहाँहरूले के के काम गर्नुभएको छ हाम्रो कार्यविधि अनुसार गर्नुहुन्छ, अनि प्रगति रिपोर्ट हामीले मगाउने र एक दुई ठाउँमा बोलाउनु भयो भने अनुगमन गर्न जाने, त्यति मात्रै हो स्थानीय तह र प्रदेशको कुरामा होइन। अब सङ्घको कुरामा हजुरहरूसँग जस्तो बिउ ब्याङ्क महासङ्घ भन्ने छ, पिताम्बर श्रेष्ठ सर सुन्नुभयो होला, अब उहाँले लिनुहुन्छ कार्यक्रमहरू, उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेछ। अब यहाँ हाम्रो यो अब राष्ट्रिय कृषि महासङ्घबाट हाम्रो सहकार्यमा काम चाहिँ केही नभएको हुनाले नै मलाई त्यति थाहा नभएको हुनसक्छ होइन। अब आगामी दिनहरूमा हाम्रो जैविक विविधता संरक्षण सम्बन्धी कार्यक्रम हुन्छ हाम्रो, त्यसमा चाहिँ कसरी जाने भन्ने कुरा अब सर हामी आज नै बल्ल चिनजान भयो, अब हामी सरसित बसेर आउनुभयो भने के गर्दा राम्रो हुन्छ, कस्तो गर्दा उपयुक्त हुन्छ। अब स्थानीय तह, प्रदेश र सङ्घका मान्छेहरू एकै ठाउँमा भेला हुने उद्देश्य र उहाँहरूले गरेको काम, प्रदेशले गरेको काम र सङ्घले गरेको कामहरूको पनि यस्तै अन्तर्क्रिया गोष्ठी जस्तो हामी गरेर योभन्दा अगाडि के के गर्न सकिन्छ भन्ने कुरा सल्लाहबाट जाउँला र बजेट, अब बजेट फागुन चैततिर बनाउने बेला हुन्छ र उहाँहरूले प्रस्ताव ल्याउनु भयो भने उहाँहरूको माग अनुसार हामीले बजेट पनि राख्न सक्छौँ होइन, किनभने उहाँहरूले माग गर्नुभयो भने त हामीलाई थाहा हुँदैन नि त के गर्ने कसो गर्ने भन्ने कुरा। अब आएर माग गर्नुभयो भने हामीले त्यो कार्यक्रममा नै अगाडि जाउँला। र अरू त अब रैथाने प्लस जैविक विविधता संरक्षणमा मिलेर नै हामीले कार्यक्रमहरू गर्ने हो। त्यसमा हजुरले जे जे आवश्यक पर्यो त्यति माग गर्नुला र हामीले पनि सोचे गरौँला भन्दै केही छ भने सोध्नु, मलाई भन्न केही पनि आएन क्या यसबारेमा अरू केही होइन भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। हस् है, मैले फेरि।